बाणगंगा सहित सिङ्गो कपिलवस्तुमा हात्तिपाइले विरुद्धको औषधि खुवाउने 16औं अभियान आइतबार अर्थात् आजदेखि सुरु भएको छ। 15औं पटक हात्तीपाइले फाइलेरियाको औषधि खुवाउँदा पनि निवारण हुन नसकेपछि यस वर्ष पुनः 16औं पटक औषधि खुवाउन थालिएको हो। बाणगंगामा लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थीले हात्तीपाइले विरुद्धको औषधि खाएर अभियानको सुरुवात गर्नुभएको छ।
हामी यो अभियानमा छौँ। सायद यो विश्वको पहिलो रेकर्ड होला र यसपटक यसलाई पूर्ण रूपले निर्मूल पार्न, सफल पार्न यो अभियानलाई अबको एक हप्ता सम्पूर्ण जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू, सामाजिक क्षेत्रका अगुवाहरू लगायत सम्पूर्ण बाणगंगावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शिक्षक मित्रहरू सबैलाई म विनम्रता पुर्याउनु गर्छु। हामी यो अभियानलाई कुनै पनि हालतमा यो वर्ष सफल पार्नुपर्छ र आगामी 17औं पटकको चाहिँ अभियान अब यसलाई सदालाई हात्तीपाइले रोगलाई अभियानलाई क्लोज चाहिँ गर्नुपर्छ। यो अभियानबाट आज यो शुभारम्भ हो भने यो सँगसँगै अन्त्यको हात्तीपाइले विरुद्धको अभियानलाई अन्त्यको अभियानको रूपमा पनि लिनुपर्छ। त्यसको लागि हामी सबै सक्रियतापूर्वक लागौँ र यसलाई पूर्ण रूपमा यो नगर मात्रै होइन, बाणगंगा मात्रै होइन, सिङ्गो कपिलवस्तु जिल्लालाई हात्तीपाइले रोग विरुद्ध यसलाई मुक्त पार्ने अभियानमा सफल पारौँ भन्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
पछि म 74 सालबाट लगातार खाना त पहिला पनि खाइयो, 74 सालबाट आज 81 सालसम्म सातौँ आठौँ पटक सार्वजनिक समारोहमै हामी सबै सार्वजनिक समारोहमा खाँदै आइरहेका छौँ। र योचोटि चाहिँ बाणगंगा नगरपालिकाको परीक्षण गर्दा 163 जनाको त्यो परीक्षण गर्दा, एन्टिजेन परीक्षण गर्दा हामी शून्यमा छौँ, जिरोमा थियौँ र पनि अहिले हामीले खाँदैछौँ। किनभने हाम्रा छिमेकी पालिकाहरूको त्यो चाहिँ सबै शून्यमा जान सकेन। त्यसैले यो हात्तीपाइले रोग विरुद्धको यो अभियानको औषधि हामीले खाँदैछौँ। यो हात्तीपाइले रोग अहिले यहाँ चाहिँ धेरै कुराहरू धेरै हाम्रा भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले पढिरहेका छन्, अचेल गुगलबाट सबै सर्चबाट सबै कुरो बुझिसकेका छन्। यो मच्छरले टोकेर मात्रै भन्ने पनि होइन, हात्तीपाइले रोग भएको मान्छेलाई टोकेको मच्छरले फेरि अर्को मान्छेलाई, स्वस्थ मान्छेलाई टोक्यो भने त्यो सर्छ। त्यसैले हाम्रो जोडिएका सिमानाहरू यही कारणले हात्तीपाइले अरू नगरमा भएको हुनाले, हामी जोडिएका पालिका भएको हुनाले हामीले खान परेको हो। र हामीले त्यो वर्ल्ड विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधिहरूसित पनि हामीले कुरा गऱ्यौँ, हामी जिरो भएर किन खाने, हामीले अब खाँदैनौँ भन्ने खालका कुरा पनि जिल्ला स्तरीय समीक्षा गोष्ठीहरूमा मैले राखेँ। राख्दा विभिन्न कारणहरू छन् र केही हाम्रा त्यहाँ नाम त्यहाँको रिपोर्टिङ अनुसार ब्याङ्कर्सहरू, केही उच्च पदस्थ कर्मचारीहरू र केही हाम्रा व्यापारीहरूले खान छुटेको भन्ने चाहिँ त्यहाँको उहाँहरूको रिपोर्ट रहेछ र केही क्लिप्स पनि हामीलाई देखाउनु भएको थियो। त्यस कारणले अहिले हाम्रा ब्याङ्कर्स क्लबका अध्यक्षहरू, ब्याङ्कका म्यानेजर साहबहरूसँग, हाम्रा उद्योग वाणिज्य सङ्घसित व्यापारीहरूसँग र हाम्रा कर्मचारी, उच्च पदस्थ कर्मचारी, हाम्रो जिल्ला प्रशासन कार्यालय सिडिओ साहबको सिडिओ कार्यालयकै कर्मचारीले नखाएको भेटियो भन्ने रिपोर्ट देखियो। त्यस्तै त्यो अनुगमनमा हामीले खालि विद्यालयमा शिक्षकहरूलाई, विद्यार्थीहरूलाई, हाम्रा वडाहरूका हाम्रा यहाँका नागरिकहरूलाई हामीले खुब बल गरेर खुवायौँ। हामीले मजदुरदेखि किसानसम्म सबैलाई, पत्रकारहरूलाई, तर विशेष त कर्मचारी साथीहरू, ब्याङ्कर्सहरू र अलि माथिल्लो अलि ठुलो स्किममा गर्ने व्यापारीहरूले यो खाना छुटिरहेछ भन्ने रिपोर्टका आधारमा उहाँहरूको तथ्यअनुसार हामीलाई यो रिपोर्ट बुझाउनु भएको छ। त्यसै कारणले अहिले हामीले त्यो वर्गलाई पनि विशेष लक्षित वर्गको रूपमा राखेर अहिले हामीले चाहिँ सबैले खाएर र यो चाहिँ यो वर्ष हामीले बाणगंगा नगरपालिका हात्तीपाइले विरुद्धको औषधि सेवनको अभियान अन्तिम वर्ष बनाउने अभियानमा छौँ। यसलाई अनेक उपायहरू छ, निगरानी समूहहरू, अनुगमनका टोलीहरू, यो पत्रकार महासङ्घलाई यो चाहिँ अनुगमन गर्ने एउटा चाहिँ मेकानिजम पनि हामीले निर्माण गरेका छौँ र यसरी चाहिँ यो अभियानलाई हामीले सधैँका सधैँका लागि बिदा गर्ने तयारीमा छौँ। त्यसैले यहाँ विद्यार्थी भाइ बहिनीहरूले त सधैँ खाँदै आइरहनु भएको छ, खानुहोस्, खाएर कुनै यसले चाहिँ साइड इफेक्ट गर्दैन। मान्छेले समाजमा त्रासहरू फैलाएका हुन्छन्, यसले चाहिँ रिङ्गटा लाग्यो, कोही चाहिँ झाडाबान्ता भयो, के के भयो, बिरामी भयो, अनि यो औषधिको कारणले होइन, कहिलेकाहीँ बिरामी त त्यसै केही औषधिको यो एक हप्ता अभियान नचल्दा पनि बिरामी भइरहेका हुन्छन् मान्छे, कोही कोही आफ्नै कारणले पनि मरिरहेका हुन्छन्। तर यो बेलामा यो अभियान चलेको बेला आयो भने यसलाई चाहिँ प्रोपेगन्डाको रूपमा मान्छेले चाहिँ यसलाई अतिशयोक्ति तरिकाले प्रचार गरेका छन्। यसको कारणले होइन, हामीले मजाले खाएका छौँ, केही हामीले दिनभरि काम गर्छौँ, केही त्यस्तो फरकै पर्दैन, खाएको नखाएको थाहै हुँदैन। यो मान्छेको साइकोलोजिक इफेक्ट मात्रै हो, साइकोलोजिक असर मात्रै हो एउटा। त्यस कारणले मैले औषधि खाएको छु के हुने हो भन्ने मान्छेले सोच्न जरुरी नै छैन। त्यसैले सबै विद्यार्थी भाइ बहिनीहरूले, यहाँ शिक्षक साथीहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई खुवाउनुहुनेछ। उद्योग वाणिज्य सङ्घका अध्यक्षले आफ्नो त्यसको मातहतमा रहेका चाहिँ उद्योगी व्यापारीहरूलाई चाहिँ यसको चाहिँ लबिङ गर्नुहुनेछ। ब्याङ्कर्सका साथीहरूले ब्याङ्क कर्मचारीहरूलाई चाहिँ लबिङ गर्नुहुनेछ र यसरी हामीले अहिले पूर्ण यो हात्तीपाइले विरुद्धको औषधि सेवनको अभियानलाई सफल पार्नेछौँ भन्दै यो आजको यो हाम्रो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
सम्पन्न गर्दै गर्दा अहिले 16औं चरणमा पनि हामी यो अभियानमा छौँ। दुःखका साथ भन्नुपर्छ, हामीले नेपालका र विश्वका थुप्रै मुलुकले हात्तीपाइले रोगलाई निवारण गरिसकेको अवस्था छ भने हामी चाहिँ यो हालसम्म 16 पटक आउँदा पनि हात्तीपाइले रोगलाई चाहिँ निवारण गर्न सकेका छैनौँ। यस वर्ष नेपाल सरकारले 7वटा जिल्लामा, हामी कपिलवस्तु लगायत 7वटा जिल्लामा हात्तीपाइले रोग चाहिँ निवारण गर्ने अभियान सञ्चालन गर्दैछ। यसमा हामीले आज वैशाख 16 गतेदेखि बाणगंगा नगरपालिकाभित्र रहेका सम्पूर्ण वडाहरू, सम्पूर्ण विद्यालयहरूलाई केन्द्र मानेर हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। यसको लागि हामीले 68 जना स्वास्थ्यकर्मी, 112 जना महिला स्वयंसेविका, नगर प्रमुखज्यूको अध्यक्षतामा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, टोल विकास संस्थाहरू, विद्यालयका प्रवज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सञ्चारकर्मी, सरकारवाला सबैको प्रत्यक्ष सहभागिता रहेर यसपालि हामीले हात्तीपाइले रोगलाई बाणगंगा नगरपालिकामा चाहिँ निवारण गर्ने लक्ष्य राखेका छौँ। हुन त यसको एउटा परीक्षण हुन्छ, सामुदायिक परीक्षण हुन्छ। त्यो सामुदायिक परीक्षण हामीले गत वर्ष पास गरेका थियौँ, तर पनि बाणगंगा नगरपालिकाले यस वर्ष पनि हात्तीपाइलेको औषधि खानुपर्ने भएको छ। किनभने यो औषधि हो, यो चाहिँ कुनै भ्याक्सिन होइन। भ्याक्सिन भएको भए सीमित डोज पुरा गरिसकेपछि, जस्तै हामीले कोभिडको भ्याक्सिन लगाएका थियौँ, हाम्रो 4वटा डोज पुरा गरिसकेपछि पुनः चाहिँ बुस्टर डोज दिनुपर्छ भनेर अहिले आएको छैन र कोभिड रोग चाहिँ अहिले कन्ट्रोलमा पनि छ। तर यो हात्तीपाइले भनेको हामीले आज खायौँ भने हामीले आजसम्म भएको मात्रै कीटाणुले मार्छ, भोलिबाट हामी उत्तिकै जोखिम हुन्छौँ। त्यो भएर यो सब हरेक पटक गर्दा पनि कोही न कोही त केही पर्सेन्ट केही दर चाहिँ समुदायमा छुट्दो रहेछ र छुटेको मान्छेमा कुनै लक्षण चिन्ह नदेखे पनि हात्तीपाइलेलाई त्यसले सार्ने पर्ने भएको हुँदा हाम्रो बाणगंगामा पनि WHO र यसको केन्द्रीय टोलीले परीक्षण गर्दाखेरि केही व्यक्तिहरू छुटेको चाहिँ पाइएको छ। हामीमा कीटाणु देखेर परीक्षा पास गरेको भए तापनि समुदायमा रहेका खास गरी बजार क्षेत्र अनि विद्यालयका कर्मचारी, त्यस्तै गरी जनप्रतिनिधिज्यूहरू अनि यो अर्बन एरिया सहरी क्षेत्रमा बसोबास गर्ने जो चाहिँ व्यक्तिहरू हुनुहुन्छ, पटक पटक जाँदा पनि नभेटिने र कामको कारणले गर्दा व्यस्त भएको भएर उहाँहरू केही प्रतिशत चाहिँ हाम्रो पनि छुटेको हुँदो रहेछ। अहिले हामीले यसपालि आदरणीय नगर प्रमुखज्यूको निर्देशनमा कडाइका साथ निर्देशन हामीलाई प्राप्त भएको छ। कुनै पनि व्यक्ति जो औषधि खाने समयमा पर्नुहुन्छ, कुनै पनि व्यक्ति नछुटोस् भनेर हामीले चाहिँ गम्भीरताका साथ यसलाई लिएका छौँ र नगरले अरू पालिकाभन्दा भिन्नै खालको एउटा रणनीति तय गरेको छ। हात्तीपाइले रोग अभियानमा हामीले अहिले पहिला विद्यालयलाई लक्षित गरेर गर्नेछौँ भने हामी विद्यालयलाई खुवाइसकेपछि समुदायमा गएर चाहिँ हरेक घरधुरी सर्वेक्षण गर्नेछौँ। त्यसको लागि नगर प्रमुखज्यूको निर्देशनमा हामीले छुट्टै किसिमको कार्डको चाहिँ एउटा औषधि सेवन गरे पश्चात एउटा घरधुरीमा एउटा कार्ड दिने व्यवस्था मिलाएका छौँ, जसले गर्दा हामीलाई अनुगमन गर्न पनि सजिलो हुने र सञ्चारकर्मी जोसुकै जिल्लाबाट अथवा प्रदेशबाट केन्द्रबाट आउने टोलीलाई पनि अनुगमन गर्न सजिलो हुने भएको भएर हामीले चाहिँ अरू पालिकामा भन्दा भिन्नै खालको चाहिँ एउटा कार्डको व्यवस्था गरेर घर दैलोमा पुगेर हरेक घरमा चाहिँ एउटा कार्ड दिने व्यवस्था मिलाएका छौँ। मैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अहिले आजबाट सुरु हुन गइरहेको हामी सबैले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गरौँ र आफ्नो समुदायमा रहेका सम्पूर्ण जनसमुदायलाई सेवन गर्नको लागि उत्प्रेरित गरौँ र आफूले खाइसकेपछि आफ्नो फोटो खिचेर सामाजिक सञ्जालमा भाइरल गराउँ र सबैलाई हात्तीपाइले खुवाएर बाणगंगा लगायत कपिलवस्तु जिल्लालाई चाहिँ मुक्त पार्नु भन्ने चाहिँ पुनः विनम्र अनुरोध गर्न चाहेँ। र मैले अन्त्यमा हामीले अहिले चाहिँ छोटो समयमा एउटा एक किसिमको कार्डको चाहिँ व्यवस्था गरेको, किनभने त्यो कार्ड दिइसकेपछि घरधुरी सर्वेक्षण गर्दाखेरि कोही पनि व्यक्ति छुटेको पाइने छैन। यहाँ यसभन्दा पहिला हामी खुवाउन गयो, स्वास्थ्यकर्मी जानुहुन्छ, पटक पटक भइसक्यो, 15 पटक किन खाने, 16 पटक किन खाने, यी आदि इत्यादि कुराहरू उठ्ने गर्छन्। मैले अघि नै निवेदन गरेँ, यो चाहिँ भ्याक्सिन होइन, यो चाहिँ औषधि हो। एकपल्ट खाएपछि एकपल्ट मात्रै चाहिँ यसले काम गर्छ र यो मास रूपमा खाइसकेपछि समुदायमा, सम्पूर्ण समुदायमा भएन भने यो बल्ल हामी चाहिँ मुक्ति पाउँछौँ भनेर मैले अघि नै निवेदन गरेँ। पुनः हामीले यसपालि चाहिँ यो अभियानलाई सबै मिलेर हाम्रा सङ्घ संस्थाहरू, हामीलाई कालिका स्वावलम्बन केन्द्रले पनि सहयोग गरेको छ यो अभियानमा। यति भन्दै मैले आएका सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्दै हामी सबै मिलेर हात्तीपाइलेलाई चाहिँ अभियान सफल पारौँ भन्दै दुई शब्द अन्त्य।